मंगलबार दिउँसो दुर्गा प्रसाईले आफ्नो फेसबुकमा लेखे, केही झोले मिडियाहरूले दुर्गा प्रसाईको भारत दूरी शीर्षकमा समाचार फैलाइरहेका छन्, त्यसप्रति मेरो घोर आपत्ति छ। उनले नेपालका मिडियाहरूमा प्रकाशित एउटा समाचारतिर सङ्केत गरेका थिए जुन उनीसँगै सम्बन्धित थियो। यति बेला भारतको राजधानी दिल्लीमा रहेका प्रसाईले आफूबारे भ्रामक समाचार फैलाएको भन्दै नेपालका मिडियाप्रति आक्रोश र आलोचना व्यक्त गरे। तर उनीबारे जुन समाचार नेपाली मिडियामा आएको छ त्यो वास्तवमा भारतीय मिडियामा हिजो सोमबार नै प्रकाशित भइसकेको खबर थियो। नेपालका मिडियाहरूले त त्यही सोर्सलाई आधार बनाएर यहाँ समाचार बनाएका थिए। भारतको चर्चित च्यानल एनडीटिभीले अङ्ग्रेजी भाषामा प्रकाशित गरेको समाचार मङ्गलबारसम्म धेरै नेपाली पाठकले थाहा पाएकै थिएनन्, तर नेपाली मिडियामा आएपछि समाचार सामाजिक सञ्जालमा फैलिएको थियो। यसपछि नै प्रसाईले आक्रोशित हुँदै प्रतिक्रिया जनाएका हुन्, त्यो पनि नेपाली मिडियालाई लक्षित गरेर। र यो समाचार प्रसाई दिल्लीमै भएका बेला आएको हो। समाचारमा के छ त खास? एनडीटिभीको समाचारमा स्पष्ट रूपमा के भनिएको छ भने नेपालमा दुर्गा प्रसाईका कुनै पनि गतिविधिलाई भारतले समर्थन गरेको छैन, जबकि बारम्बार दिल्ली धाएर उनले आफूलाई भारतको समर्थन रहेको जस्तो देखाउन खोजिरहेका छन्। आउँदो मङ्सिर 7 गते नेपाल नै ठप्प पार्ने आन्दोलन गर्ने घोषणा लगत्तै प्रसाई दिल्लीतिर हानिएपछि नेपालमा भारतको भूमिकालाई लिएर संशय उब्जिन थालेको थियो। यही बेला भारतीय अधिकारीले प्रसाईलाई आफूहरूले कुनै भाव नदिएको बताएका हुन्। नेपालका राजतन्त्र समर्थक दुर्गा प्रसाईसँग भारतको दूरी शीर्षकमा प्रकाशित समाचारमा उनलाई नेपालका विवादास्पद व्यापारी तथा राजतन्त्र समर्थक अभियन्ता भनिएको छ। समाचारमा भारतीय अधिकारीहरूले दिल्लीको नेपाल नीति नन इन्टरफियरेन्स अर्थात् हस्तक्षेप नगर्ने सिद्धान्तमा आधारित रहेको भनेका छन्। सीमावर्ती वा अतिवादी समूहसँग भन्दा नेपालको लोकतान्त्रिक संस्थासँगको सहकार्यलाई प्राथमिकतामा राख्ने भारतीय पक्षको भनाइ छ। प्रसाईको आन्दोलनबाट भारतले आफूलाई स्पष्ट रूपमा अलग राख्ने नीति लिएको भारतीय अधिकारीहरूले समाचारमा बताएका छन्। समाचारमा यस्तो पनि भनिएको छ, क्यान्सर उपचारसँग सम्बन्धित फलोअपका लागि भन्दै दुर्गा प्रसाई यसै साता दिल्ली आइपुगेका छन्। केही साताभित्र उनी दोस्रोपल्ट दिल्ली ओर्लिएका हुन्। प्रसाईले आफ्नो भारत भ्रमणलाई सार्वजनिक रूपमा भारतीय नेताहरूसँग संवाद स्थापित गर्ने र नेपालको राजतन्त्र पुनर्स्थापनाका साथै हिन्दू राज्यको अभियानका लागि नैतिक समर्थन प्राप्त गर्ने प्रयासका रूपमा प्रस्तुत गरेका छन्। यसको अर्थ प्रसाई उपचारका लागि वा यसको बहानामा दिल्ली जानुलाई भारतीय पक्षले यसरी बुझेको रहेछ। उनी सकेसम्म भारतीय नेताहरूसँग भेट गर्न खोज्छन्, नसके बारम्बारको भ्रमणलाई देखाएर भारतीय समर्थन आर्जन गरेको प्रचार गरिरहेका छन्। भारतीय अधिकारीहरूले स्पष्ट रूपमा प्रसाईका कुनै पनि गतिविधिमा दिल्लीको कुनै संलग्नता र चासो नरहेको बताएका छन्। समाचारमा कूटनीतिक र सुरक्षा सम्बन्धी स्रोतहरूको भर्सन राखिएको छ, जसमा भारतका अधिकारीहरूले भनेका छन्, हामी प्रसाईको राजनीतिक सक्रियतालाई अप्रिय विचलनको रूपमा हेर्छौँ। हामी यस्ता मान्छेसँग भन्दा नेपालको निर्वाचित सरकारसँग स्थिर सम्बन्ध कायम गर्न र उसका आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्नेमा केन्द्रित छौँ। अधिकारीहरूको यस भनाइबाट के बुझ्न सकिन्छ भने भारतले प्रसाई र उनका गतिविधिलाई मुख्य प्राथमिकताबाट बाहिरको अथवा अवाञ्छित तत्त्वको रूपमा हेरेको छ। अहिले भारतले नेपालको राजनीतिक स्थिरता र आउँदो निर्वाचन मार्फत चुनिने सरकारसँगको सम्बन्धलाई अथवा भनौँ अहिले त्यो निर्वाचनको जिम्मेवारी लिएर बनेको सरकारसँगको सम्बन्धलाई प्राथमिकता दिन चाहेको बुझिन्छ। प्रसाईले भारतको समर्थन आफूले पाएको भनेर प्रचार गर्दा दुई देशको सम्बन्धबीच नकारात्मक असर पर्ने भारतको चिन्ता छ। एनडीटिभीको समाचारमा एक भारतीय वरिष्ठ अधिकारीले भनेका छन्, प्रसाईको राजनीतिसँग भारतको कुनै प्रत्यक्ष वा परोक्ष सम्बन्ध छैन। उनी घरेलु पात्र हुन्, उनका गतिविधिहरूमा भारतको समर्थन छैन। भारतीय अधिकारीहरूले दुर्गा प्रसाईलाई भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतले साथ दिएको जस्ता भ्रमपूर्ण दाबी नगर्न चेतावनी समेत दिएको एनडिटिभीको समाचारमा दाबी गरिएको छ। यो चाहिँ निकै कडा चेतावनी अथवा सिरियस कुरा मान्न सकिन्छ। यसको अर्थ भारतले आफ्नो भूराजनीतिक सीमाभित्र विदेशी राजनीतिक अभियान सञ्चालन, गतिविधि वा त्यससँग सम्बन्धित भेटघाट हुन नदिने र कानुन तथा कूटनीतिक मर्यादाको उल्लङ्घन रोक्ने चाहना राखेको देखिन्छ। अहिले दुर्गा प्रसाई आफ्ना छोरा निराजन र सहयोगीसहित दिल्लीमा छन्। त्यहाँ आफू उपचारका लागि गएको प्रसाईको भनाइ छ। तर एनडिटिभीको समाचारमा गरिएको दाबी अनुसार भ्रमणको क्रममा प्रसाई र उनका छोराले राजनीतिक भेटघाट गर्न खोजे पनि पाएका छैनन्। राजनीतिक अस्थिरतामा रुमल्लिरहेको छिमेकी मुलुकबारे भारतले लिएको यस्तो नीति सही हो भने यो परिपक्व र विवेकपूर्ण भन्दै कतिपयले तारिफ पनि गरेका छन्। सामाजिक सञ्जाल एक्समा रजनीशकान्त सोनीले लेखेका छन्, नेपालका लोकतान्त्रिक संस्थाहरूसँगको सहकार्यलाई प्राथमिकता दिँदै सीमावर्ती वा राजतन्त्रवादी तत्त्वहरूभन्दा संस्थागत सम्बन्धमा जोड दिनुले भारतको नीतिमा स्पष्टता र स्थिरता देखाएको छ। नेपालमा प्रसाईका र्यालीहरू हिंसा र पक्राउको घटनाले बिग्रिएका समाचारमा उल्लेख छ। दुवै देशका राजनीतिक विश्लेषकहरूको भनाइ राखेर त्यो समाचारमा के पनि भनिएको छ भने भारतको समर्थन दावी गरेर दुर्गा प्रसाईं आफ्नो घरेलु विश्वसनीयता बढाउन खोज्दैछन्, तर भारतको स्पष्ट अस्वीकारसँगै उनको बाह्य वैधता दावी असफल हुन पुगेको छ। जेनजी आन्दोलनभन्दा अगाडि केपी ओलीको नेतृत्वमा सरकार हुँदा नेपालमा भएका राजसंस्था पक्षधर आन्दोलनलाई भारतीय मिडियाले निकै ठुलो स्पेस दिएका थिए। 2080 साल मङ्सिर 7 गते दुर्गा प्रसाईंले बल्खुमा गरेको प्रदर्शनमा त भारतका प्रतिष्ठित मिडियाहरूले रिपोर्टर नै खटाएका थिए। आन्दोलनका लागि भनेर भारतबाट केही बाबाहरू समेत आएका थिए। त्यो बेला भारतीय मिडियाले दिएको स्पेसका कारण भारतले प्रसाईं वा राजसंस्था माग्दै भएको आन्दोलनलाई सहयोग त गरिरहेको छैन भन्ने संशय आम रूपमा उब्जेको थियो, खास गरी गणतान्त्रिक कित्ताबाट। तर तिनकुने हिंसापछि भागेका प्रसाईंलाई आफ्नै सीमाभित्र पक्राउ गरी नेपालको जिम्मा लगाएर भारतले यस्तो संशयलाई मत्थर पार्ने प्रयास गरेको थियो। यद्यपि प्रसाईंका गतिविधि वा प्रचारबारे भारतीय अधिकारीले कुनै टिक्का टिप्पणी भने गरेका थिएनन्। अहिले भने भारतीय संस्थापनकै लाइन दिएर एनडीटीभीमा आएको रिपोर्टले भारत नेपालको नयाँ सत्ता समीकरणसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छ, दुर्गा प्रसाईंहरूलाई भाउ दिन चाहँदैन भन्ने देखाएको छ।
शिलापत्र।